हेलो सेवा, नमस्कार, गुड मर्निङ छ। यो चाहिँ हाम्रो नेप्र अस्पतालको परिदृश्य। यो आँप सानो थियो, म 10-12 वर्ष यहाँ नआउँदा यत्रो ठुलो भएछ, फल्न लागेछ। म यता आएको आज रमाइलो भएछ। बाँसहरू पनि बढेछ अहिले। यो ओखर पनि ठुलो भएछ अहिले। यो चौताराहरू थिएन पहिला, अहिले चौताराहरू पनि भएछ। अनि त्यो पानी ट्याङ्की पनि बनेको थिएन पहिला, अहिले पानी ट्याङ्की पनि बनेछ। अनि यो कपुरको बोटहरू चाहिँ पहिल्यैदेखि थियो। अनि एकदम पुरानो, यो चाहिँ निकै वर्ष, 100 वर्ष पुग्यो कि क्या यो कपुरको बोटहरू। यो चौतारा चाहिँ पहिला थिएन, अहिले बनाएछ। अनि त्यो पानी ट्याङ्की पनि पहिला थिएन, बनायो। पुरानो भवनमध्ये यो प्रशासन भवन र ऊ पल्लो त्यो डक्टर क्वार्टर थियो आँपको बोटको उता उता पनि अर्कै नयाँ बन्यो। अनि पुरानो भवनहरू माथिल्लो वार्डहरू, त्यो रातो रातो पुरानो वार्ड। अनि अहिले नयाँ भवन बनेछ। अनि पहिला यहाँ वार्षिक उत्सव मनाइन्थ्यो यही चौरीमा। अनि अहिले चाहिँ यो ठुलो भवन बनेछ, नेपाल प्रहरी अस्पताल भनेर। यो कपुर पनि धेरै पुरानो भइसक्यो। अनि के अरे यो किम्बुको बोट छ एउटा, यो कपुरको बोट हो। अब वीरेन्द्रको शालिगको फोटो लिनु पर्यो। यो समयको परिवेश, बिरामीहरू सबै आउनुहुन्छ। अब वीरेन्द्रको शालिग, पहिला वीरेन्द्र प्रहरी अस्पताल ऊ माथि छ, पुरानो हाम्रो अस्पताल, यसलाई नेपाल प्रहरी अस्पताल भयो अहिले। यसको वीरेन्द्रको शालिग यस्तो छ पहिला, त्यसैले अहिले नेपाल प्रहरी अस्पताल भयो। 2040 सालमा स्थापित भएको यो अस्पताल, यो पुरानो भवन हो। यो रातो जति पुरानो भवन हो। यो किम्बुको बोट पनि निकै बुढै होला, यो त्यो 150 वर्ष भयो जस्तो छ, पहिल्यैदेखि छ भन्छ। त्यसले गर्दाखेरि हाम्रो नेपाल प्रहरी अस्पताल एकदम रमाइलो छ अहिले। के अरे काउन्टरहरू चाहिँ यता छ। अहिले यहाँ पनि टोकन सिस्टम राम्रो सिस्टम भएछ, राम्रो। यो समयको परिवर्तन हो, समयको परिवर्तन हुनैपर्छ। त्यसले गर्दा हामीहरू जति पनि यो अस्पतालमा पहिलाको वीरेन्द्र प्रहरी अस्पताल, अहिलेको नेपाल प्रहरी अस्पतालमा हामी काम गर्ने जो कोही हाम्रो सिनियर डाक्टर साहबहरू, सिस्टरहरू सबै सिनियर जुनियर सबै नेपाल प्रहरी, पहिलाको वीरेन्द्र प्रहरी अस्पताल, अहिलेको समय परिवर्तित नेपाल प्रहरी अस्पतालको सबै परिवारलाई धेरै धेरै सम्झेको छु म एल कुमारले। पहिला अहिले नेपाल प्रहरी अस्पताल यस्तो भएको छ। गेट पनि राम्रो छ अहिले। यो पहिला यो गणपतिको क्वार्टर, एसपी साहब हुनुहुन्थ्यो, अहिले एसएसपी साहब होला सायद, प्रहरी वरिष्ठ परीक्षक। यस्तो रमाइलो छ है हाम्रो नेपाल प्रहरी अस्पतालको एरिया, खुसी लाग्छ। म पनि यहाँ सेवा गरियो, करिब करिब लामै समय गरियो। यहाँ नै इस्टाब्लिस भएर भने बाहिर भनौँ न, यहाँ यो फर्स्ट भएर म बाहिरिएको हो। अहिले यसतिर नजाउँ। यो निगालो मजाले बढेको छ। अब यो पुरा अस्पतालको भवन अहिले ठुलो बनाएको छ। यो चाहिँ गेट बाहिर म निस्केँ। अहिले बाहिर पनि फार्मेसीहरू यस्तै भएको छ। ए माथिबाट देखिँदैछ नेपाल प्रहरी छ। ल, हामीहरू जहाँ छौँ जसो छौँ सबैजना शान्ति रहौँ, खुसी रहौँ। यो दुई दिनको जिन्दगीमा बाँचेको हामी सबै खुसी भएर बाँच्नुपर्छ है त। Thank you so much, have a nice day.